जनता मार्न पाइँदैन। एक करोडको कार्पेट हामीलाई चाहिँदैन। एक करोडको कार्पेट चाहिँदैन। जनता मार्न पाइँदैन। जनता मार्न पाइँदैन। पाइँदैन, पाइँदैन। केपी ओली मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
जय नेपाल, बनाऊ नेपाल।
जय नेपाल,
सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। बलात्कारी सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। केपी तेरो पाराले दुःख पाए साराले, केपी तेरो पाराले दुःख पाए साराले। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। लागू गर, लागू गर। लागू गर, लागू गर। भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय नेपालको नाराले मुक्ति पाउँछन् साराले, जय नेपालको नाराले मुक्ति पाउँछन् साराले, जय नेपालको नाराले मुक्ति पाउँछन् साराले। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
साथीहरू, सबै साथीहरूलाई जय नेपाल। नेपाली कांग्रेसको आह्वानमा 77 जिल्लामा आज यो सरकारले गरेका अनियमितता, कोरोना भाइरसको बारेमा भइरहेका अराजकता लगायतका विविध विषयहरूमा आज जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम अन्तर्गत नेपाली कांग्रेस कास्कीले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउन हामी आइरहेका छौँ। सम्पूर्ण साथीहरूलाई हामी अनुरोध गर्छौँ, सबै साथीहरूलाई भित्र जाने अनुमति नहुन सक्ला। केही साथीहरू भित्र गएर ज्ञापन पत्र बुझाएर आइसकेपछि हामीले यही प्राङ्गणमा हाम्रो आजको गतिविधिको बारेमा साथीहरूलाई जानकारी गराउने अनुरोध गर्दै म अहिले बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
अरू यसो हामीसँग हुनुहुन्छ गङ्गाधर पराजुली सर, आफैमा एकदमै वरिष्ठ सञ्चारकर्मी, सञ्चार व्यवसायी हुनुहुन्छ। आजको यो जुन कार्यक्रम भइराखेको छ यो के को लागि छ?
वास्तवमा अहिले मुलुकमा कोरोनाको महामारी छ, तर यो महामारी नियन्त्रण गर्नका लागि सरकारले जुन अवलम्बन गरेको छ उपायहरू, ती उपायहरू निरर्थक जस्तै भएका छन्। सामान किन्दा, स्वास्थ्य सामग्री किन्दा आर्थिक अनियमितता गर्नेदेखि लिएर मान्छेहरूलाई बाहिरबाट आउन नदिने, सीमामा जम्मा गरेर राख्ने, अनि कोरोना सङ्क्रमित बनाउने, अनि सङ्क्रमित भइसकेपछि बल्ल भित्र पठाउने, त्यस्तो किसिमको स्थिति छ। फेरि क्वारेन्टाइनहरू जुन बनेका छन् ती पनि निर्धारित मापदण्ड अनुसार अथवा गुणस्तर अनुसार भएनन्, जसले गर्दा मान्छे।
मान्छेहरू क्वारेन्टाइन भनेको अहिले त के भने मान्छेहरूलाई हत्या गर्ने अथवा मार्ने एक किसिमको ठाउँ जस्तो भयो। त्यो कारणले गर्दा पनि क्वारेन्टाइनहरू व्यवस्थित हुनु पर्यो, मापदण्ड अनुसार हुनु पर्यो। स्वास्थ्य सामग्रीहरू किन्दा भ्रष्टाचार गर्नु भएन, आर्थिक अनियमितता गर्नु भएन। सरकारले अनि गरिब विपन्न मजदुरहरू जो छन् उनीहरूलाई पनि राहत हुने खालका कार्यक्रमहरू ल्याउनु पर्यो। तपाईँ देख्नुहुन्छ अहिले निजी गाडीहरू चलेका छन्, निजी मोटरसाइकलहरू चलेका छन्, तर आम विपन्न वर्गका चढ्ने जुन पब्लिक गाडीहरू हुन् उनीहरू चढ्ने व्यवस्था गरिदिएको छैन सरकारले। त्यो बाहेक अहिले पनि हेर्नुहोस्, मुद्दा मामिलाहरू धेरै भएका छन्, झैझगडा धेरै भएका छन्, अरू अफिसहरू खुलेका छन्। अर्थ मन्त्रालयले राजस्व विभागलाई त असारको 7 गतेदेखि नै खोल्ने निर्देशन दियो, तर अहिलेसम्म पनि अदालतहरू खोलिरहेका छैनन्। यसरी सार्वजनिक रूपमा जुन सेवा प्रवाह गर्ने संस्थाहरू हुन्, ती निकायहरू हुन्, ती अझै पनि बन्द छन्। तर सरकारलाई पैसा चाहिने ठाउँ अनि विकासी अड्डाहरूमा अब यो असार महिनाभित्र धेरै रकम खर्च गर्नका लागि कागजी भरपाई मिलाउने अथवा कागजपत्र मिलाउने जुन आर्थिक अनियमितता गर्ने ठाउँ हुन्, ती ठाउँ फेरि निरन्तर रूपमा सुचारू भएका छन्। त्यसैले यो अव्यवस्था लोकतान्त्रिक मुलुकमा सुहाउने कुरा होइन। एउटा प्रजातान्त्रिक मुलुकमा यो खालको अव्यवस्था, यो खालको कुशासन सुहाउने कुरा होइन। त्यसकै लागि नेपाली काँग्रेसले यो खबरदारी कार्यक्रम गरेको रहेछ। त्यो बाहेक अरू स्वतन्त्र युवा समूहको नामबाट नागरिकहरूको तर्फबाट पनि सरकारका प्रति असन्तुष्टि भइरहेका छन्, विरोध भइरहेका छन्। यो अवसरमा सरकारलाई सच्चिनुपर्छ, आफ्ना गलत क्रियाकलापलाई सच्चिएर अगाडि बढ्नुपर्छ भन्ने खालको निर्देश गर्नका लागि, त्यो दबाब दिनका लागि नेपाली काँग्रेसले यो कार्यक्रम गरेको छ।
हस्, thank you. हामीसँग नेपाली काँग्रेसका नेत्री हुनुहुन्छ सरस्वती गुरुङजी। आज यो कार्यक्रम किन गरिएको भन्ने विषयमा उहाँलाई म सोध्छु, खास यो कार्यक्रम के को लागि आज?
के भइरहेको छ भने यति बेला नेपाली काँग्रेस प्रतिपक्षले कहाँ कत्रो पुल बन्यो, कहाँ कति कालो पत्रे बाटो बन्यो, त्यो विषयको कुरा लिएको छैन। यति बेला कोरोनाले आक्रान्त भएको, विश्व आक्रान्त भएको बेला नेपाली नागरिकहरू जो विदेशमा छटपटाइरहनु भएको छ र स्वदेशमा पनि के विभिन्न कारणले चाहिँ अप्ठ्यारोमा पर्नुभएको छ, उनीहरूको लागि सरकार जिम्मेवार भइदियोस् भन्ने नेपाली काँग्रेसको चाहना हो। तर यति बेला जुन प्रदेश सरकारको बजेट, त्यसै गरी के सङ्घीय सरकारको बजेटहरू आए, सबै कुरा आइसक्यो, तर नागरिकलाई सम्बोधन भएन। यति गैर जिम्मेवार भएको सरकार सायदै यो कुनै पनि कालखण्डमा थिएन। त्यसैले त्यसको जवाबदेहिताको लागि नेपाली काँग्रेसले यो खालको 77 जिल्लामा चाहिँ यो हामीले चाहिँ यो ज्ञापन पत्र बुझाउने कार्यक्रम गरेका छौँ। धन्यवाद। जय नेपाल।
Thank you.
छुट्टै भन्छ।
यतिखेर हामीसँग हुनुहुन्छ नेपाली काँग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ जनप्रिय क्याम्पसका सभापति आशिक गुरुङजी। आज यो तपाईँले जुन कार्यक्रम गरिराख्नु भएको छ, खास यो के को लागि हो यो?
यो हाम्रो चाहिँ यो भ्रष्टाचार सरकारलाई ध्यान आकर्षण गर्नको लागि, अब भ्रष्टाचारी के के भयो आफ्नो ठाउँमा छ, सबै कुरा पारदर्शी हुनु पर्यो, देश बनाउनु पर्यो भन्ने कुरा हो।
अनि यो कोरोनाको यो सङ्क्रमणको बेलामा यसरी कार्यक्रम गर्दाखेरि त्यति प्रभावकारी होला त?
होइन, हामीले बेसार सेसार सबै खाएर आएको छ, लसुन ससुन ढुक्क छ हामी।
हस्, thank you.
हस्।
सँग नेपाली काँग्रेसका युवा नेता, पछिल्लो समयका सक्रिय नेता हुनुहुन्छ दिनेश शर्माजी, उहाँलाई के प्रश्न गर्न चाहन्छु, आज यो जुन कार्यक्रम भइराखेको छ यो के को लागि खास?
विशेष गरी जब कोरोना भाइरस कोभिड-19ले विश्व नै आक्रान्त भइसके पछाडि नेपाल पनि अछुतो रहेन र त्योबाट नेपाल अछुतो नरहिसकेपछि नेपालमा थुप्रै घटनाहरू कोरोना भाइरसका कारणले पनि घटिसकेका छन्। झन्डै 6211 जना जति सङ्क्रमित भइसकेका छन् भने 19-20 जनाको मृत्यु पनि भइसकेको छ र मृत्यु हुने क्रममा कतिपय धेरैजसो व्यक्तिहरूको मृत्यु कसरी भएको छ भने क्वारेन्टाइनमै मृत्यु भएको छ र मृत्यु पश्चात मात्र PCR test गरिएको छ, एउटा कुरा। र अर्को कुरा के छ भने धेरैजसो क्वारेन्टाइनबाट जति पनि भारतबाट आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सामान्य RDT test गरेर मात्रै घर पठाइएको छ। त्यो भनेको अत्यन्तै विश्वले नै WHOले नै RDTलाई मान्यता दिएको छैन र 100% PCR लागू गर्नुपर्छ भन्ने हाम्रो माग हो, एउटा कुरा। अर्को कुरा के भने क्वारेन्टाइनमै कहिलेसम्म मान्छे मर्नुपर्ने त? आइसोलेसन वार्डमा नगइकन क्वारेन्टाइनमै मर्नुपर्छ भने त्यो क्वारेन्टाइनको औचित्य के? र अर्को कुरा जुन सरकार नेपाल सरकारले क्वारेन्टाइन बनाएको छ त्यो मान्छे मार्ने बादशाला जस्तो भएको छ, त्यो क्वारेन्टाइन होइन। क्वारेन्टाइनको नेपाल सरकारले आफै जारी गरेको निर्देशिका र मापदण्ड अनुसारको क्वारेन्टाइन छैन। अत्यन्तै हेलचक्राइका हिसाबले सरकारले कोभिड-19लाई हेरेको छ। यो यसका कारणले गर्दाखेरि पनि। र अर्को कुरा, अहिले पछिल्लो समय जनताहरू जब लकडाउन सरकारले 80-82 दिनसम्म गर्यो र लकडाउनको बिचमा सरकारले जुन हिसाबको तयारी गर्नुपर्ने थियो त्यो तयारी गर्न सरकारले सकेन। त्यो तयारी नगर्नका कारणले गर्दा आज सरकार चुक्यो। त्यो चुक्नका कारणले गर्दा आज न अर्थव्यवस्थादेखि लिएर सम्पूर्ण कुरा जनता भोकभोकै छन्, सबै कुरा ध्वस्त हुने अवस्था आएको छ र रोगले भन्दा भोकले मर्ने अवस्था जनताको आएको हुनाले यसको विरुद्धमा नेपाली काँग्रेस केन्द्रीय कमिटीको निर्देशन अनुसार सबै जिल्लामा 77 जिल्लामा जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने अभियान अन्तर्गत आज हामी नेपाली काँग्रेस कास्की हाम्रो माउ पार्टीको नेतृत्वमा नेपाल विद्यार्थी सङ्घ कास्की पनि समाहित भएर हामी यो कार्यक्रममा सहभागी हुन आएका हौँ।
हस्, धन्यवाद।
धन्यवाद।
जनतालाई जोगाउनका लागि र सरकारलाई गम्भीर बनाउनका लागि हामी यति बेला उठिरहेका हौँ। म दुई चारवटा कुरा मात्रै यहाँहरूका बिचमा राख्न चाहन्छु कि सरकारले महामारीका बेला जुन भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भूमिकाबाट जनता असन्तुष्ट छन्। सरकारले जनताप्रति जुन अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्ने हो त्यसप्रति जनता असन्तुष्ट छन् र सरकारले जसरी सङ्क्रमितहरूलाई उपचारसम्मको व्यवस्था गर्न पर्ने हो, जसरी क्वारेन्टाइनलाई सुरक्षित र व्यवस्थित बनाउन पर्ने हो, त्यसप्रति सरकारले निर्वाह गरेको भूमिकाप्रति जनता असन्तुष्ट छन्। असन्तुष्ट जनताको भावना लिएर हामी जिल्ला प्रशासन कार्यालय आइपुगेका हौँ। मात्रै सरकारले यो काङ्ग्रेस जनको भावना बुझ्यो भने सरकारको लागि दुर्भाग्यपूर्ण यो हुनेछ, किनकि हामी जनताको असन्तुष्टि व्यापक भइसकेपछि आज हामी जनताको आवाज लिएर प्रधानमन्त्रीलाई सचेत गराउनका लागि यति बेला हामी उपस्थित भएका हौँ।
जस्तै तपाईँ उपस्थित भइरहँदाखेरि तपाईँले सरकारलाई मात्रै आलोचना गरिरहँदाखेरि प्रतिपक्षको पनि त भूमिका हुन्छ नि होइन? सामाजिक दूरी अपनाएर एउटा खालको सामाजिक दूरी कायम गर्दै प्रदर्शन गर्ने खालको एउटा भूमिका हुन्छ नि।
प्रतिपक्ष सही कुरो, हामी प्रतिपक्ष पक्का हौँ। प्रतिपक्ष सँगसँगै हामी यो देशको शक्तिशाली पार्टी पनि हौँ भन्नका लागि हामी लजाउन डराउनु पर्ने परिस्थिति छैन साथीहरू। त्यस कारणले गर्दाखेरि सामाजिक दूरी कायम गर्नका लागि हामीले यसपटक धेरै मान्छेलाई आमन्त्रण गरेकै छैनौँ। तपाईँहरूलाई म प्रमाणसहित देखाउन सक्छु कि हामीले जिल्ला कार्य समितिका केही जिल्ला कार्य समिति, क्षेत्रीय समितिका पदाधिकारी र महाधिवेशन प्रतिनिधिहरूका बिचमा मात्रै कार्यक्रम सीमित राख्न खोजिरहेका थियौँ। तर सरकारप्रतिको असन्तुष्टि यति धेरै बढेको रहेछ कि हेर्नुहोस्, विभिन्न निकायबाट सूचना र स्रोतका आधारमा यति धेरै जम्मा हुनुभएको छ। त्यस कारणले गर्दा सामाजिक दूरी कायम गर्नलाई केही केही अभाव भयो हुनसक्छ, तर यो जनताको भावना हो। हेर्नुहोस्, अब यो कुनै पनि असन्तुष्टिलाई व्यक्त गर्नका लागि कहिलेकाहीँ कठिनाइ हुनु स्वाभाविक पनि हो। यसलाई यसरी नै बुझ्न म आग्रह गर्छु।
हस्, धन्यवाद।